मेरो लाइफ पार्टनर चाहिँ तपाईँ जस्तै परोस्,
एकदमै
ल
एकदम इन्जोय दिने होइन।
कस्तो ढिलो भनेको हो क्या हो। ओके, प्राङ्क कल दाइ,
के हो?
प्राङ्क कल ए
ए
ऱ्यान्डम कसैलाई अब है
दाइलाई
विश्व लिम्बुजीलाई हामीले प्राङ्क कलको लागि
प्राङ्क गरिरहेको छु।
एकछिन म्युट।
यो तालले चाहिँ भएन,
सो सरी दादा, सो सरी। दुईपटक त तपाईँ रिसाउनु नै भयो जस्तो छ हौ, गप्पै नै।
बेसरी रिसाएँ। खासमा अब तपाईँको पोडकास्ट पनि अब कतिचोटि आउनु कतिचोटि आउनु होइन, आउँदा आउँदा एकदमै मान्छे सुन्ने मान्छे नै बेहोस होला जस्तो भइसक्यो।
यो मलाई त एकछिन त पसिना आयो यार।
यो
जहिले मलाई मात्रै प्राङ्क गर्नुहुन्थ्यो नि, पर्नु भयो आज
हजुर हजुर,
के हो यो घर झगडा जस्तो? बिहे कहिले गर्ने प्लान छ?
यस मान्छेले नटा र कोसँग पनि सोध्नु न दाइ, खै सत्य आए जस्तो लागेन है।
भन्नु पर्यो। ल पऱ्यो भने पनि मागेरै बिहा गर्ने। स्ल्याप र किस।
ओके, स्ल्याप अर किस, दाइ के चुज गर्ने, स्ल्याप कि किस?
ल
I think किसै चुज गर्यो होला।
फेरि भर्खर घरमा बेबी भइरहेछ होइन, छोरा जन्मिरहेको छ, छोरा लगेर भाउजू भागिदिनु भयो भने त छैन त।
ठिक छ।
दाइ डर हुन्छ अनि त्यो त अघि पनि भइसक्यो।
है
कान्तानी अनि गौतम बुद्ध जत्तिकै छ तिर।
त पनि ठुलो आँखा पारेर हेर्न,
उसले त कम्मरमा हात राखेको छ त,
त पनि कम्मरमा हात राख, अझै ठुलो आँखा पार।
योभन्दा ठुलो त हुँदैन हो। जुन त लाग्यो ताराले, जुन त लाग्यो साराले।
दादा
आफू चाहिँ नछोड्ने फेरि।
दादा चाँडै आउनु है,
ल
चाँडै आउनु नि त्यहाँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK। सुख दुःख बिसाउने सदा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र विशाल चौतारी टिभीको पर्दामा चाहिँ हुनुहुन्छ चेली म्युजिक भिडियोको चाहिँ कलाकारहरू हुनुहुन्छ। एकदमै फरक स्टोरीमा बनेको यो चाहिँ ट्रु स्टोरीमा बनेको चाहिँ म्युजिक भिडियो रहेको छ। एकदमै मैले यो म्युजिक भिडियो हेरिरहँदाखेरि एकदम भावुक बनाएको छ। तपाईँहरूले पनि यो म्युजिक भिडियो गएर हेर्न सक्नुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ एकदमै आदरणीय दाई हुनुहुन्छ, कलाकार बुद्धि तामाङ दाई, स्वागत छ दाई, नमस्ते।
धन्यवाद, नमस्कार।
सँगै हुनुहुन्छ एकदमै काममा
सिरियस यस्तो रे
एकदमै धेरै बिजी भइ पनि रहनु भएको छ होइन, अभिनेत्री हुनुहुन्छ रेखा लिम्बू, स्वागत छ।
नमस्कार, thank you.
म उसले निकै लामो बयान गरेपछि म सासै नफेरि के। नमस्कार
ल फाइनली दाइ नमस्ते।
नमस्कार।
ओके, सो अब चेली म्युजिक भिडियो होइन, एकदमै ट्रु स्टोरीमा बनेको रहेछ होइन, एकदमै दामी लाग्यो।
हजुर
दाइलाई चाहिँ यो काम गरिरहँदाखेरिको भाइब चाहिँ कस्तो थियो होइन?
है
अलिकति केही म्युजिक भिडियो भए पनि फरक स्टोरी बेसिस एउटा फिल्मै हेरे जस्तो लाग्यो कि मलाई चाहिँ।
हो, त्यो चाहिँ मलाई सबभन्दा पहिलो कुरा त म्युजिक भिडियो अन्तर्गतको मलाई स्टोरी बेसिस च्याप्टर चाहिँ मनपर्ने। डान्स त सक्दैन
डान्स गर्दा पनि हुन्छ, डान्स गर्दा पनि हुन्छ, झन् दामी हुन्छ तपाईँले गर्नुभयो भने।
डान्स कहाँ हुन्छ
मान्छेले इन्जोय लिन्छ नि त होइन।
अब होइन।
या एक्ज्याक्टली।
हुन त अब अहिलेसम्मको नेपालको नम्बर वानमा रहिरहेको त्यो अहिलेसम्मको सबभन्दा बढी भ्युज गएको कुटुम्ब कुटुम्ब नाचेको छु
भएकै
अन्त त्यही त
नाचेको छ।
होला आफ्नो ठाउँमा, तर नाच्न त आउँदैन नि त, स्वीकार्नु त पऱ्यो नि त होइन।
भने,
तर यो चेली म्युजिक भिडियोको त्यो स्टोरी र त्यो उस चाहिँ कस्तो भने, पहिलो कुरा त उहाँको रियल इन्सिडेन्ट भएको भएर अलिकति रियलमा चाहिँ अझ अलिकति रिस्क र अलिकति च्यालेन्ज हुने हो।
हो।
त्यो क्यारेक्टर बेसिस म्युजिकल स्टोरी बनाउँदाखेरि चाहिँ मलाई पनि मजा लाग्छ, किनभने छोटो समयमा पुरा कथा भन्नुपर्ने हुन्छ भने चाहिँ मजा लाग्छ होइन। अनि यो चाहिँ एउटा सत्य घटनामा आधारित आफ्नो मेमोरीको हिसाबमा भएको हुनाले अलिकति सिरियस पनि धेर भइयो होला होइन। ऊ त पुरा गम्भीर, मैले केही कुरा बिगारेर भन्नु हुँदैन, मेरो केही यो प्रोफाइल राम्रो छ यतातिर त फर्किनै हुँदैन भन्ने टाइप्समा।
धेरै नै भयो। होइन हौ, त्यस्तो होइन। म चाहिँ अहिले भर्खर हामी आएर अघि तपाईँ आउनुभन्दा अगाडि त्यहाँ म्युजिक भिडियो फेरि एकचोटि उहाँले हिजो पनि हेर्नुभएको अरे, हिजो रुनुभयो अरे होइन। ल अहिले फेरि हेर्नुहोस्, फेरि रुनुहुन्छ कि हुन्न, टच हुन्छ कि हुँदैन भनेर अघि फेरि हेर्नु लाएँ, जुन चाहिँ एम सिरिज ग्लोबल युट्युब च्यानलमा रिलिज भइसकेको छ।
यस।
त्यही भएर त्यही क्यारेक्टरमा भएर चाहिँ यस्तो देखिनु भएको हो क्या तपाईँले, त्यही भएर तपाईँले हँसाउनु भनेको त।
बहानाहरू हजार हुन्छन् है साथीहरूको।
हजुर।
ल
ओके, अभियसली पनि होइन, रेखालाई चाहिँ यो कन्सेप्टसँगै अनि यो काममा चाहिँ तपाईँलाई अफर आउँदाखेरि कस्तो फिल भएको थियो होइन? रियल बेसिसमा काम गरेर आउँदाखेरि के च्यालेन्ज पनि हुन्छ एउटा कलाकारको लागि होइन, कस्तो थियो?
च्यालेन्ज त हुन्छ नै, त्यही माथि फेरि रियल स्टोरी अनि त्यो रियल क्यारेक्टर चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ होइन भन्ने थियो।
हजुर।
तर अब हाम्रो डाइरेक्टर सुजाताजी उहाँले मजाले स्टोरी लाइन सबै भनिदिनु भयो। अनि हाम्रो शब्द चाहिँ हाम्रो ओमजीले लेख्नुभएको होइन, अब स्टोरी नेत्रजीको भए पनि यो यसलाई शब्दमा उतार्नको लागि चाहिँ हाम्रो ओम केरुङज्यूले लेख्नुभएको थियो। अनि उहाँले पनि धेरै कुरा सेयर गरिसक्नु भएको थियो क्या, अफर गर्दाखेरि मजाले डिटेल्समा भनिदिनु भएको थियो। अनि पछि सुजाताजीले झन् त्यो स्टोरी सरर भनिदिँदा त हाम्रो मण्डलामा भएको थियो है दादा, मण्डलामा भेट भएको थियो। म त त्यो कन्ट्रोल गर्नु नसकेर ओमजीले भन्दाखेरि ठिकै लागेको थियो। अब मलाई चाहिँ यति मात्रै थियो, रियल क्यारेक्टर चाहिँ त्यो क्यारेक्टर जुन चाहिँ कमलीको क्यारेक्टर मैले गर्नुपर्ने, त्यो क्यारेक्टरलाई मैले अब न्याय दिन सक्छु कि सक्दिनँ भन्ने मात्रै थियो मलाई होइन। भरे मण्डला थिएटर पुगेपछि चाहिँ स्टोरी सुनाएपछि त्यहीँ भावुक हो दाइ चाहिँ ह्या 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 गर्दै हाँस्नुहुन्छ।
कसरी अरे?
होइन, ऊ चाहिँ
होइन दादाले चाहिँ रमाइलो अब बिच
क्यारिकेचर सही छ है।
के छ
बिचमा तर धेरै खुसी भएको चाहिँ अब दाइसँग काम गर्ने अवसर जुध्यो होइन।
या एक्ज्याक्टली।
अनि फेरि यो स्टोरीलाई अब सुजाताजीले त गर्नुभयो नै, सबैजनाको हात छ क्या। अनि यसमा फेरि अझै बेस्ट बनाउनको लागि चाहिँ अब उहाँले त यो कुराहरू अब कति मुभीहरू बनाइसक्नु भएको छ होइन, खेलिसक्नु भएको छ, अनि धेरै एक्सपिरियन्स छ नि त होइन। अनि त्यो वेले गर्दा, त्यो रिजनले गर्दाखेरि पनि हाम्रो यो म्युजिकल फिल्ममा चाहिँ चेलीमा अझै धेरै सपोर्ट भयो कि दाइ हुनु भएर।
अभियसली।
दाइले पनि कति कुरा चाहिँ यसरी गरौँ यसरी गरौँ होइन, यसलाई त यसरी लगाउँ, यसरी यसरी गएको थियौँ भने अनि यसरी जाऊँ भनेर दाइले हल्का डिरेक्सन चाहिँ दिनुभएको हो।
हो।
Thank you so मच दादालाई।
त्यस्तो त आज ल सक्यो, इन्टरभ्यू सक्यो, जाऊ अब।
के के सिकाउनु भयो त भनेपछि त यसरी गइरहेकोलाई यसरी सिधै लानु त।
यसरी स्टाइल ठिक छ, हाँसेको पनि कस्तो अरे
हजुर हजुर।
होइन दादाको चाहिँ कस्तो भने अब एकदमै स्याड मुड हुन्छ नि, अनि दाइले त्यो पुरा चियरअप गराइहाल्नु हुने क्या, त्यो त गराइराख्नुपर्छ नि त।
अह।
फेरि त्यही मुडमा गइराखेँ म चाहिँ यसरी गएको गएकै हुन्छु कि,
के रोको रोको है भनेर म अब ऊभन्दा सिनको हिसाबमा म पनि म्याक्सिमम् रुनु
अनि म गएको गएकै।
हो।
पर्ने थियो। यस्तो हुन्छ क्या, जस्तै मलाई आफ्नो हिसाबमा चाहिँ काम गर्दाखेरि चाहिँ एज एन एक्टर काम गर्दाखेरि क्यारेक्टरमा जाँदाखेरि चाहिँ केही कुरामा हामीले ट्रिगर गर्छौँ र त्यसलाई अलिकति आँसुमा परिणत गर्छौँ भन्ने टपिक हुन्छ होइन।
हो। हो। हो।
त्यतातिर जाँदाखेरि चाहिँ सर्टेन टाइमको लागि म त एक्टर पनि हो नि त, म क्यारेक्टर मात्रै होइन, म एक्टरमा आउनको लागि एक्टर चाहिँ क्यारेक्टरमा गएर एक्टरमै आउनको लागि चाहिँ स्विच अफ अन टाइपको हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नै मान्यता हो।
हो।
त्यो मेरो गलत पनि हुनसक्छ होइन।
एकदम
सर्टेन टाइममा फेरि ठ्याक्कै ठ्याक्कै चाहिँ हुँदैन नै, संसारमा हुँदैन।
हो, हुँदैन। हो,
तर डुब्दै डुब्दै जाँदाखेरि चाहिँ धेरै डुब्नु पनि हुँदैन। ए उत्रे यो त यो हो भन्ने लाग्छ कि कहिलेकाहीँ। म चाहिँ आफ्नो यो चाहिँ कामको सिलसिलामा भयो, तर रियल लाइफलाई पनि म यसरी नै इन्जोय गर्छु।
हो,
जस्तै टेन्सन भयो भने टेन्सन भयो, टेन्सन भयो, टेन्सन लाइफ छ त टेन्सन छ
फेरि
सही सही,
भन्दै फेरि फेरि गर्छु कि
भन्ने
हजुर।
होइन। भनेको अप एन्ड डाउन। हामीले थ्योरी अन्तर्गत पढ्न त हामीले बेर्तोल्ट ब्रेख्तको नाटक त्यसको फर्मेट अथवा त्यसको उसमा पढ्छौँ। भनेको मतलब नाटक हेरिराखेको छ भने कुनै पनि अडियन्सलाई नाटक हेर्दा हेर्दा भावुक भएर त्यही जोनमा मात्र लानु हुँदैन, ए तपाईँले नाटक हेर्दै हुनुहुन्छ है भनेर ब्रेक गर्नुपर्छ भन्ने एउटा
नाइस।
थ्योरी छ होइन।
थ्योरिकल वेभ छ दाइको।
थ्योरी छ, त्यसलाई चाहिँ म पनि आफ्नो लाइफमा पनि मलाई त्यसरी नै गरौँ जस्तो लाग्छ कि जीवनमा पनि समस्या बिनाको जीवन त कसैले हुँदैन, तर समस्यामा ए दाबेर बस्नु भने घरि फिर्ता आउने फेरि जाने।
हुँदैन। Switch on, switch off.
Switch on switch off
Okay, so अब यो स्टोरी तपाईँहरूलाई सुनिरहँदाखेरि दाइलाई चाहिँ होइन कस्तो लागेको थियो? सँगै अनि त्यही स्विच अन र स्विच अफको होइन कुरा हुँदाखेरि अलिकति, किनभनेदेखि दाजु र बहिनीको जुन प्रेम जुन माया देखाइएको छ होइन, त्यो आफैमा पनि फरक नौलो छ। नर्मल्ली म्याक्सिमम् गीतहरूमा त अझ धेरै भनौँ तपाईँको चाहिँ लभ स्टोरीमा पनि तपाईँको लभ चाहिँ अब एउटा केटा र केटीको पर्ने एउटा लभ लाइफ नै देखाइन्छ, तर यहाँ चाहिँ दाजु बहिनीको लभ लाइफ देखाइएको छ होइन।
दाजुबहिनीको।
त्यो लभ लाइफ पनि साँच्चीकै मिठो छ नि त, त्यो सम्झिनु पर्दाखेरि चाहिँ।
यो चाहिँ कस्तो भने यो स्टोरीसँग चाहिँ म बेला बेलामा आफूलाई काम गर्दै गर्दाखेरि चाहिँ आफू स्विच अफ अन हुनुको कारण चाहिँ कस्तो भने ठ्याक्क मेरो पनि दिदी चाहिँ बित्नु भएको थियो कि रिलेट हुन्थ्यो होइन।
ओ हजुर,
अनि त्यो पनि 2 वर्ष के अरे 1 वर्ष चान्चुन मात्रै भयो।
सरी।
अनि
भर्खरै
ओहो,
त्यसपछि त्यसले चाहिँ ब्याङ ब्याङ हान्थ्यो कि।
ए एक्ज्याक्टली।
अनि तर म कन्ट्रोल हुनु पर्थ्यो कि, किनभने त्यो रिलेटेड कुरा भएको भएर। अर्को कुरा तपाईँले भन्नुभयो जस्तै मायाका लेयरहरू हुन्छ नि त होइन।
एकदमै।
माया भन्ने बित्तिकै एउटा मात्र हुँदैन, हरेक चिजसँग हरेक नातासँग होइन हुने माया त बराबर हो नि त भन्ने हिसाबबाट चाहिँ यसमा चाहिँ चेली र माइतीको माया टपिक अन्तर्गत आएको।
हो हो, एक्ज्याक्टली।
यसमा सिरियस होइन, यसमा अलिअलि मुसु मुसु यतिको
ओके दिदी,
ट्युसन कसले पढाउँछ यसलाई हाँस्न गम्भीर भएर के।
ओके दा।
सुनेको नि अब दादाको कुरा मजाले।
हजुर, आफ्नो दिदीसँगको त्यो मोमेन्टहरू, त्यो बाल्यकालहरू अलिकति सम्झिौँ न दाइ, कस्तो थियो
अनि यो चाहिँ मैले भने नि एकदम नै मेरो त ठुलो दिदी हो सबभन्दा, बुवा आमा पछिको सबभन्दा भने त आफ्नो त जेठो हो, गार्जेन हिसाबमा सब चिज हो।
त्यो प्रेममा?
अब यसमा त काहीँ केही भन्नै सकिँदैन नि। जस्तै म दिदीले सुरु सुरुमा मलाई ट्याक्कै याद आउँदाखेरि आफ्नै मासु चपाएर भाइलाई खुवाउने, आफ्नो भात लुकाएर दिने, अनि त खै खान्छस् भन्दाखेरि टक्क होइन त्योहरूदेखि लिएर ठुलो हुन्जेल, ठुलो हुँदाखेरि पनि त काठमाडौँमा सुरुमा आउँदा बस्दा त्यो त सबै मुमेन्ट त सँगै छ नि त।
एकदमै यो म्युजिक भिडियोले केही न केही त्यो एकदम रिकल चाहिँ भयो दाइ।
त्यसले चाहिँ अलिकति त्यो हो।
आफ्नो अभियसली पनि होइन, दाजु अनि भाइसँगको एउटा प्रेम, त्यो माया होइन, कसरी व्यक्त गर्नुहुन्छ?
दाजुभाइ अब भन्दाखेरि अब त्यो सिब्लिङसँगको त्यो माया भनेको कनेक्सन भनेको फाल्टै नै हुन्छ नि त।
एक्ज्याक्टली।
अनि त्यसमा मैले अब जुन क्यारेक्टर गर्दाखेरि अब मेरो लाइफमा पनि त्यस्तो भयो भने चाहिँ कस्तो गाह्रो, कति पेन हुन्छ होइन। आफूले आफूलाई त्यहाँ राखेँ क्या, अनि त्यही भएर पनि गाह्रो भयो। अनि स्पेसली अब हरेक मान्छेको लाइफमा केही न केही घटना त हुन्छ नि त होइन। तपाईँको लाइफमा पनि केही घटना थियो होला होइन, अभियसली।
अभियसली।
अनि त्यहाँनिर चाहिँ चेलीको ठाउँमा तपाईँले आमालाई राख्न पनि सक्नुहुन्छ, तपाईँको प्रेमिकालाई पनि राख्न सक्नुहुन्छ होइन, जसलाई पनि राख्न सक्नुहुन्छ नि त। मैले चाहिँ मेरो आफ्नो बज्यूलाई पनि राखेको थिएँ कि त्यो ठाउँमा।
अनि झन् धेरै पेन भएको थियो। कति कुराहरू कति इच्छाहरू चाहिँ जस्तै हामीले अब हामी अलिक सानै थियौँ होइन, तपाईँलाई थोरै सुनाइहालेँ।
Okay please.
हाम्रो बज्यू मेरो मम्मीको आमा एकदमै धेरै माया गर्नुहुन्थ्यो है हामीलाई। अब मम्मी बिजनेसमा बिजी अनि हामीलाई हुर्काउनु नै बोजूले हुर्काउनु भएको होइन। तर हामी कमाउने बेला भएपछि चाहिँ सानोमा बज्यूको, हामी सानो थियौँ क्या, बज्यू डेथ हुनुभन्दा जस त्यो डेथ हुने टाइममा चाहिँ हामी सानो थियौँ।
त्यो टाइममा
अनि बोजूको कति सानो सानो इच्छा क्या, सानो इच्छा, सानो विस।
एकदमै।
अहिले त मान्छेहरूको अब कस्तो ठुल्ठुलो विस हुन्छ नि होइन, डायमन्ड लाउने, खै के गाडी किन्ने, घर, यस्तो ठुल्ठुलो इच्छा हुन्छ होइन। हाम्रो बोजूको त सानो इच्छा है, सानो इच्छा, सानो इच्छालाई पनि मैले पुरा गर्नु सकेको थिइनँ क्या।
एकदमै खुसीहरू सानो सानो कुरामै हुन्छ नि त।
अब किनभने म बच्चै थिएँ, मैले त्यो फिलै गरिनँ होइन। मैले सक्थेँ त्यो दिनको लागि, तर मैले त्यो यादै भएन कि। अनि अहिले सम्झिँदा पनि त्यो कुराहरू पेन हुन्छ नि त। अनि त्यही भएर चेलीको अब अहिले हामीले चेली म्युजिक भिडियो त मैले गरेँ, त्यसमा चाहिँ मैले कति कुराहरू नेत्रजीले आफ्नो बहिनीलाई पुरा गर्न सकेन नि त, उसको कति अब उसलाई बचाउनु मन थियो होला होइन, त्यही त टाइम स्पेन्ड गर्नु मन थियो होला।
ओहो हो। टाइम स्पेन्ड गर्न मन थियो होला या।
अब कति कुराहरू समयले गर्दाखेरि समय दिन नसक्दाखेरि होइन, कति कुराहरू हाम्रो आर्थिक स्थितिले गर्दाखेरि पनि फुलफिल हुन सक्दैन होइन, त्यो कुराहरू देखाइएको छ।
ओहो।
अनि आफूले आफूलाई पनि रिलेट गरेँ, सो अलिक धेरै नै पेन भयो। दाइले चाहिँ घरिघरि यसरी झकझकाइराख्नुहुन्थ्यो। अब किनभने अब दाइको त आफ्नै रियल घटना भएको रहेछ हेर्नुहोस् है, र पनि दाइ यस्तो इन्जोय, यस्तो स्माइली हुन केही
ओहो, एक्ज्याक्ट।
इन्जोय स्माइल रे।
होइन। अहिले पनि तपाईँ पुरा हाँसिराख्नु भएको छ, तर पेन त होला नि त होइन,
हजुर।
त्यो त भइहाल्छ।
भित्र मनमा त पेन हुन्छ नि।
ओहो।
तर हामी छोरी मान्छेले चाहिँ फेसमा चाहिँ आइहाल्छ, छोरा मान्छेमा चाहिँ त्यो पावर हुँदो रहेछ क्या। अब
दुईवटा
त्यही भएर स्विच
त्यो हुन्छ,
छोरी मान्छेको अगाडि, छोरा मान्छेको पछाडिपट्टि,
अफ र स्विच अन।
पछाडि
जुन चाहिँ कपालले छोप्नै पर्ने
पछाडि आँखा हुन्छ।
आँखा होइन देख्ने भने नि
देख्ने छ।
ए
अनुहारमा देखिहाल्छ रे, अनि टाउकोमा त टाउकोमै हुन्छ।
ए म त आँसु बा पछाडिबाट
इन्ट्रेस्टिङ। तपाईँ के के सोच्ने के?
यति खै म
होइन, पछाडिबाट भनेपछि बा आँसु आँसु पछाडिबाट रुनुहुन्छ कि
ओके।
आफैले केटा, हामी केटी मान्छेहरूको चाहिँ अनुहारमा देखिहाल्छ अरे।
हजुर।
होइन?
अब केटाहरूको पनि देख्न देख्छ पछाडि, त्यो चाहिँ कपालले छोपेर अरूले नदेखे मात्र हो भन्नु खोजेको।
सही हो।
होइन, अलिक केटा मान्छे चाहिँ अलिक स्ट्रङै हुन्छ।
भयो यसमा एउटा भन्यो भने जिद्दी गरे गरेन।
ल ल
ल ल अरे।
ल, डन डन डन।
ओके, अब यो रमाइलोलाई, यो हाँसोलाई कायम राख्दै विशाल चौतारी टिभीमा एकदम रुचाइराखिएको गेम छ यो, बोतल स्पिन गेम छ होइन।
हजुर,
यो चाहिँ अब हामी खेल्नेछौँ।
ला यो
I think रेखाबाट सुरु गरौँ होला। हाम्रो 10 राउन्डको हुन्छ होइन।
ट्रुथ अर डेयर।
10 राउन्डमा यहाँनिर विभिन्न छ, prank call, joke, slap or kiss, truth or dare, singing, dancing अनि एक्टिङ रहेको छ है त।
ल
आमामा
ल, प्र्याङ्क कल पऱ्यो भने कसैलाई ऱ्यान्डम कल गरेर प्र्याङ्क गर्ने। ओके, ल रेखाबाट सुरु।
अम्बो, ल है, यो मैले गेम कहिले पनि खेलेको छुइनँ, ल
फर्स्ट टाइम त मैले खेल्न त पहिला खेले हो, तर बियरको रियल बोतल
फर्स्ट टाइम है। बियरको रियल बोतल थियो, अहिले चाहिँ
ए
खेल्दा खेल्दै बिहान हुन त
पहिला खायो त्यसपछि गयो।
यो रियल होइन। ल सरी है दादा।
होइन, ठिक छ, ठिक छ।
सरी है।
यसरी म डमी देखाइदिन्छु, यसरी गर्ने।
ओके ल, ओके ल, गरौँ।
ओके, ल ल घुमाउनुहोस्। यस,
1 2 3 गो।
ल, जय बजरङबली।
तपाईँतिर गयो।
एक्टिङ, एक्टिङ, ल
एक्टिङ वा
एक्टिङ कसले गर्नु पर्यो अब?
ल, नाइस।
हजुरले नि
हजुरले गर्नु पर्यो।
मैले गर्नु पर्यो
या एक्ज्याक्टली। अब कसको एक्ट गर्न चाहनुहुन्छ
एक्टिङ।
एक्टिङ। यही हाम्रो चेलीकै गरिदिउँ ल, किनभने
दाइले? ओके ओके, प्लिज।
यसमा चाहिँ दाइ र बहिनीको एकदम गाढा प्रेम हुन्छ अरे होइन, एकदमै। अनि
सिचुएसन चाहिँ म तिमी के टक्कसँगले रेखा चाहिँ एकदम त्यो बेहोस भएको, दाइले बोकेको। फेरि एकचोटि बोकौँ दाइ।
ल बरु तपाईँले दिनु ल, सही हो सही हो, ल ल बोक्नु हो ल
कहाँबाट बोक्नुहुन्छ त सर? आइया
ल दादा बोक्नु, म त रेडी छु।
होइन, मैले त्यति बेला पनि मैले भनेको थिएँ, त्यही
64 केजी मात्र हो।
हजुर
भएर त यो छोरी चेलीहरूको चाहिँ वेट अलिक कम्ता हुनुपर्छ भन्ने बोक्नै चाहिँ
हजुर।
उसले धेरै घटेको हो दादा भन्दै थियो, धन्न घटेछ।
ल कुन गर्नुहुन्छ? ओके ओके,
ल
ल के गरौँ त, तपाईँले
चेली के गर्ने हो?
होइन, मैले होइन, मैले हामीले दिने होइन, आफै
दिनुहुन्छ? ए मै आफै, म चेलीको
हामीले दिने होइन। ओके
दाइ जाँदै गर्नुभएको हुन्छ होइन, म
ओके
म
अलिक बिरामी नै हुन्छु।
ओके, दाइ गइरहनु भएको छ है।
दाइ जानु छ्या कमेडी गर्नुहुन्छ कहाँबाट
गइरहेको छु है।
होइन यो त कहाँ
एक्टिङ
के कसरी कमेन्ट भयो?
फिल्ममा कसरी कमेन्ट फिल्ममा छ दाइ। ल है,
म गइरहेको छु कि
दाइ फिल्ममा?
अनि
फिल्म,
ल
दाइ फिल्ममा है। ल हो
म त फिल्ममा परेन, हजुर गर्नुपर्ने त हजुर गर्नु, मैले जस्ट कोअपरेट गरेको।
कोअपरेट गर्ने।
यसरी अब स्याड हुनुपर्ने छ नि, हाँस उठ्छ त तपाईँलाई देख्ने बित्तिकै।
म गएको थिएँ, म फेरि आएँ अरे।
होइन कि डिरेक्टर चाहियो, म एक्सन भनिदिनु पर्ने हो।
हजुर
ल
ल लाइट क्यामेरा रोल एक्सन।
मलाई त अहिले त हाँस मात्रै दादाले हाँस उठाउनुहुन्छ त अनि।
कहाँ भने आज
हैट ल भयो, हैट गरेँ मैले।
भाइ आएछ यार, सबभन्दा ठुलो।
अलिकति फिल्ममा जानु पऱ्यो नि त, म एक्सन भन्छु त्यसपछि मात्रै।
ल ल ल
ल
Light camera roll action.
दादा
आफू चाहिँ नछोड्ने फेरि।
दादा चाँडै आउनु है,
ल
चाँडै आउनु नि त्यहाँ।
ल
अफिसमा हाम्रो धेरै डायलग थिएन,
होइन, उसले मैले डिस्ट्र्याक्ट गर्दा पनि दामी, नाइस एक्टिङ।
यत्रोमा पनि तर जे होस् हाँसेन होइन, र पनि नाइस Nice nice.
अनि त्यो नराम्रो मात्रै।
अवार्ड कहाँ छ, अवार्ड कहाँ छ पछि त नोमिनेसनमा पर्ला नपर्ला होइन।
होइन अब ताली दाइ।
बियर यो त खानु मिलेन। दादा चुज गर्नुहुन्छ ल यो
सो त्यसमा के चिज नगर, सबले थाहा पाउँदैन बियर खाँदो रहेछ यिनीहरूले भनेर।
ओके अब दाइमा स्विच। ल ओके
ल
ढुइँ कस्तो फेरि है ल सुई
हजुर ल ओके ओके, केमा पर्यो?
स्ल्याप अर किस,
स्ल्याब अर किस रे।
स्ल्याप किस। ओके
अब यो कसलाई
त्यो चाहिँ कसले गर्ने?
अब यो चाहिँ रेखालाई हो होइन?
दाइले? मलाई?
के चुज गर्ने तिमीले? रेखाले चाहिँ चुज गर्नु पर्यो। अब स्ल्यापै हो।
स्ल्यापै, तर बिस्तारो दादा। दाइले त दाइ त
दाइ म थोरै पाउडर छ यहाँनिर, पाउडर पनि दिउँ।
होइन दाइ,
ल
होइन दाइ त फेरि
भाइ
ल
तिमी नै यता
होइन
त केही गर्नु मिलेन नि।
नआऊ है फेरि। स्ल्याप स्ल्याप ल फेरि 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 न
क्या डराएको
होइन गरी छुँदा मात्रै हुन्छ दादा।
न न न नडराउ न, यस्तो रहेछ
अब त डराउँदैन ल।
स्ल्याप।
तर
हाम्रो पहिला यस्तो थियो कि जस्तै नाटकहरूमा चाहिँ स्ल्यापस्टिक यस्तो
हजुर ए आमामा।
दाइले त डर देखाएर मार्नुहुने रहेछ बाबा।
Nice nice. Okay
चारचोटि झापड हान्छ म त।
अवार्ड कहाँ छ, अवार्ड कहाँ छ? ल चार झापड।
okay रेखाको
ल मेरो ल
Okay truth or dare?
Truth or dare,
Okay के लिने, ट्रुथ कि डियर?
ल ट्रुथ
ट्रुथ दाइले सोध्नु पर्यो त। के ट्रुथ तपाईँ जान्न चाहनुहुन्छ रेखाको बारेमा?
क्वेसन।
ट्रुथ।
ऊ त हाँसेर कसरी मार्नुहुन्छ?
बिहे कहिले गर्ने प्लान छ?
यसमा चाहिँ उसले नट ल नाइस। यो चाहिँ ट्रुथ चाहियो
बिहे
ट्रुथ भन्नु पऱ्यो बिहान, ट्रुथ।
है, ट्रुथ भन्नु पर्यो। र कोसँग पनि सोध्नु न दाइ।
ट्रुथ भन्नु पर्यो।
त्यो त्यति साह्रो अप्ठ्यारो पार्दैन। बिहे कहिले गर्ने?
ऊ भन्नु चाहिरहेछ दाइ।
बिहे अब एक वर्ष पछि गर्छु। अब पहिला दाइले इन्टरभ्यू लिनु हुँदाखेरि 2 वर्षपछि
एक वर्ष पछि होइन, एक वर्ष कतिदेखि कतिसम्म भयो ट्याक्क
ठ्याक्कै चाहिँ थाहा हुँदैन नि त, अब माग्नु आएपछि पो थाहा हुन्छ त।
होइन, मिलाउने नि।
मिलाउने
ला
माग्नै आएको छैन अनि कसरी थाहा हुन्छ?
मागेर बिहे गर्ने
अनि
अँ
हो? यो त सत्य जस्तो लागेन त अनुहार हेर्दा।
हो ल, मागेरै बिहे गर्ने दादा।
होइन यो त खै सत्य आए जस्तो लागेन है।
ल पऱ्यो भने पनि मागेरै बिहा गर्ने
ल
ए लप्ची परेको छ।
होइन, पऱ्यो भने पनि।
हो।
आमा दाइ आमा,
पोल खोला।
म पनि अहिले बाटो भइसकेको छु नि, पहिलाको रेखा छुइनँ। दादाले पहिला इन्टरभ्यू लिँदाखेरि अर्कै थियो।
ओके
पहिला सिधा रेखा थियो, अहिले वक्र रेखा भयो।
यसरी। ओके
वक्र रेखा
ल दादा,
बुद्धि दाइको पालो
हो। के खानेकुरा खाने चाहिँ गेम छैन यहाँ?
अन्त खानेकुरा पनि हुनु पर्ने।
छैन दाइ।
के हो?
ओके प्र्याङ्क कल दाइ,
प्राङ्क कल ए ल
ए
ऱ्यान्डम कसैलाई अब कल गरेर दाइले प्र्याङ्क गर्नुपर्ने।
दाइलाई ल यस ल दाइसँग
ओहो, सबभन्दा गाह्रो त्यो,
ल ल
एकदम
सबभन्दा गाह्रोमा परेछ नि। तर यो त ढल्केको त जोकतिरै ढल्केको
होइन दाइ,
होइन नि, होइन नि, यता यतै धेर छ दादा, यतै प्राङ्क कलमै धेर छ।
प्र्याङ्क कलमै हो दाइ त्यो।
ल खास गरेर
कसलाई प्राङ्क गर्ने ल?
दाइले ऱ्यान्डम जसलाई गरे पनि हुन्छ होइन, लाउड स्पिकर गरेर ट्याक्क
विजय दाईलाई गरिदिनु न,
ए फोन
होइन, केही
न त
नउठ्न सक्छ नि त।
यसो।
भाउजूलाई गरिदिनु,
के भाउजूलाई गर्दा फेरि घर नजानु भरे।
होइन विजय दाईलाई गर्नु।
होइन विश्व सरलाई गर्दा
ओके विश्वजीलाई हवस्,
होइन विश्वजीलाई त अनि
होइन
हामी आज आउनु नपाउने भइयो भनेर।
थाहा भइहाल्छ नि। ए अँ विश्व दाईलाई आज हामी आउनु नपाउनु भयो। रेखाले पनि फोनै उठाएको छैन भन्नु।
या
है यो चाहिँ रियल हुन्छ किनभने 20 4:20 नै भयो, 4 बजे आउँछ नि।
अँ 4:20। अँ रेखाले फोनै उठाएन।
हो हो हो, नाइस। अहिले चाहिँ हाम्रो विश्वजीलाई प्राङ्क भइरहेछ है,
ल विश्व दाईलाई प्र्याङ्क है,
विश्व लिम्बूजीलाई हामीले प्राङ्क कलको लागि
प्राङ्क गरिरहेको छु
एकछिन म्युट। जहिले विश्व दाईले प्राङ्क गर्नुहुन्छ, ल आज चाहिँ पर्ने भयो है विश्व दाई।
आज, दह्रो प्राङ्क हान्नु पऱ्यो अलिक तपाईँको
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः फोन।
अब
फेरि।
उल्टै प्राङ्क भएर फेरि होइन त्यहाँ नेटवर्क अलिकति
अँ ए अँ हो हो,
रेखाले फोनै उठाएन,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यो दाबे कि त्यस्तो भन्दो रहेछ।
केही समयपछि पुनः डायल गर्नुहोला।
होइन रेखाले फोनै उठाएन भन्नु न।
The subscriber.
ए कसलाई प्राङ्क गर्ने, यो त सही टाइम थियो।
सही टाइम छ।
अन्त
अनि ठ्याक्कै उहाँको बारेमा अलिकति केही रिस उठ्ने टाइपको कुरा पनि गरिदिनु।
तपाईँ यार
छिटो गर्नु न दाइ त हात ल तर नि
के धरानको के सबभन्दा उहाँको के चाहिँ छ यसो
एकदम अब पोडकास्ट अब हेर्छ, तर अलिकति मलाई भन्छ नि पोडकास्टको बारेमा। सो प्राङ्क कलको लागि तयारी भइरहेछ, तर विश्वजी एकदम धेरै
तपाईँले डायल गर्नुभएको।
उल्टो प्राङ्क
होइन दाइले थाहा पाउनु भयो होला।
के हो होइन, थाहा पाउनु त थाहा पाएको होइन, I think कसको इन्टरभ्यू नि गर्नु हुँदै होला सायद।
थाहा पाएको छैन होइन। 4 बजे हाम्रो सेड्युल थियो खासमा,
अन्त
ए
कि उहाँ आफै चाहिँ ढिलो आउँदै हो।
अरू कसैलाई दाइ अब उहाँ भएन भने अब कसलाई गर्ने?
कसलाई गर्दा हुन्छ?
विजय दाइलाई गर्नुहोस् न।
ल
आयो आयो विश्व दाइको कल आयो,
आयो आयो, ल ल, नाइस, प्राङ्क सुरु, लाउड।
सेवारो
दादा दर्शन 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 दादा
दर्शन
म आइसकेँ भन्नु न।
सन्चै हुनुहुन्छ?
म आइसकेको थियो, हजुर कता हुनुभयो?
आउनुभयो? ए हेर्नु न, म त यहाँ जाममा अल्झेर
अँ
बसिरहेको छु यहाँ, यो के भन्छ बागमती पुल यता ललितपुरको।
अँ
अब 15 मिनट त लाग्ने जस्तो देखिँदैछ त दादा, के गर्ने होला नि?
अब यो 15 मिनट ढिलो गर्नुभन्दा त नगरौँ होला।
हो र
अब यसरी जहिले ढिलो, म त कुर्दा कुर्दा जहिले कुर्दा कुर्दा हैरान भयो।
गाह्रो भयो दादा।
अह यो तालले चाहिँ भएन।
सो सरी दादा, सो सरी। हेर्नु न यहाँ
म त योपालि चाहिँ म भागेँ।
योपालि भाग्ने हो दादा?
रेखा त ऊ रिसाएर अघि नै गइसके, अनि गइ नै सक्यो नि ऊ त, यस्तो तालले त कहाँबाट हुन्छ भनेर हो
गइ नै सक्यो। 15 मिनट अल्झिदिनु भयो भने चाहिँ म उडेर आउँथेँ दादा। योपटक त तपाईँ रिसाउनु नै भयो जस्तो छ हौ, गप्पै नै।
बेसरी रिसाएँ। खासमा तपाईँको पोडकास्ट पनि अब कतिचोटि आउनु कतिचोटि आउनु होइन, आउँदा आउँदा एकदमै मान्छे सुन्ने मान्छे नै बेहोस होला जस्तो भइसक्यो।
यो होइन, तर रेखासँग त तपाईँहरूको यो नयाँ दाजुबहिनीको जोडीको लागि त एकदमै दामी हो नि त हुन चाहिँ। तर 15देखि बेसी लाग्दैन दादा, म पुरै उडेर आउँदैछु आउन चाहिँ।
ल ल धेरै मिनट प्राङ्क गरेन, यो प्राङ्क कल थियो।
विशाल चौतारीबाट
ल विश्व काका, ल तपाईँ प्राङ्कमा परिसक्नुभयो है।
अलिअलि चाहिँ रिसाउनु होइन।
खत्रा खत्रा। ल कट, अब फेरि अर्को मेरो टाइम।
दामी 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 दादा, दामी दामी।
ल ल आउनु बिस्तारै।
रिसाएकै हो कि जस्तो नि लाग्यो यार।
बिचमा फेरि ए Dancing dancing dancing.
रिसाएकै हो कि जस्तो पनि लाग्यो क्या,
होइन
किनभने कुराकै हो फेरि होइन, सेकेन्ड टाइम भइसक्यो नि त। तनाव मलाई त एकछिन त पसिना आयो यार।
यो यो कोइन्सिडेन्ट पनि मिल्यो के ठ्याक्कै फेरि।
होइन, मैले लामो गर्थेँ कि तर एग्रेसिभवाला प्राङ्क भएर मैले धेरै लामो जान दिएन,
यो त निकै एग्रेसिभवाला भयो त यो त।
किनभने मान्छेलाई 1 मिनटदेखि 2 मिनटसम्म रिस उठ्यो भने चाहिँ त्यो अर्कै के ग्ल्यान्ड उत्पन्न हुन्छ अरे भनेर तपाईँलाई मैले 1 मिनट चान्चुनमै प्राङ्क च्वाट
हो एकछिन त तनाव भयो नि, दाइ त रिसाउनु भएछ जस्तो लाग्यो क्या।
पहिलोचोटि हेर्दा
ल जहिले मलाई मात्रै प्राङ्क गर्नुहुन्थ्यो नि, पर्नु भयो आज।
हजुर हजुर, परियो परियो आज
के हो यो घर झगडा जस्तो। ल राखे है,
घर
हस् हस् ल, thank you so much.
ल ल
परियो परियो।
हस् हस् दादा,
हस् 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 हस्।
ल त म कुदेर आइहालेँ। यो प्र्याङ्कलाई चाहिँ यतिमै
होइन तपाईँ बिस्तारै आउनु, यहाँ अझै हाम्रो 20 मिनट 25 मिनट बाँकी नै छ। त्यो दुईवटा भएर एउटा चाहिँ प्राङ्क
हस्, टेक केयर।
फेरि पनि
गरे जस्तो पनि भयो, एउटा जानकारी दिए जस्तो पनि भयो। ढिलो हुने त आखिर हामी नै हो कि तपाईँ होइन।
यो त
ल ल ल
कडावाला कडावाला पऱ्यो, तर आज साँच्चै रियलवाला टाइपकै पऱ्यो क्या।
रियलै भयो यो त।
ल ल हस् हस्
ल हस् दादा, बाई, ल
हस्, thank you.
हस् हस् हस्।
हस्
हस्।
हस् हस्, thank you, thank you so much.
हस्।
ओहो सरी है।
ल सरी है विश्व दाई,
Vishwaji प्र्याङ्कमा परिसक्नु भएको छ। अब तेस्रो चोटिको उमा चाहिँ डान्सिङमा परेको छ।
डान्सिङमा परेको छ।
ओके, अब डान्स गर्न पर्यो।
दाइले गाइदिनु, म डान्स गर्छु अब। तपाईँले गाइदिनुहोस्, तपाईँको भोइस पनि राम्रो।
मेरो भोइस राम्रो छ।
तपाईँले अनि हाम्रो चेली सङमा गाउनुभएको थियो त अनि, चेली सङमा पनि गाउनुभएको थियो त
दाइ गाइदिनुहोस्, गाइदिनुहोस् दाइ।
त्यो त नि त्यो।
होइन, सुटिङमै गाउनुभएको थियो क्या गीत, गिटार बजाएर।
ए
गिटार पनि फेरि दाइले फर्स्ट टाइम बजाउनु भएको अरे।
दाइले तर त्यो त
ल त्यो जानकारी सबै दिनुपर्छ भन्ने हुँदैन त, कस्तो सबै जानकारी।
सरी सरी,
दाइलाई कटहरू पनि आउँछ जस्तो लाग्यो क्या हान्न होइन?
कट त मैले एउटा कट चाहिँ मैले सिकाएको है दादा।
तर भाइ, अर्को भाइले चाहिँ, असिस्टेन्ट भाइले चाहिँ दादा त्यसको चाहिँ जी हो, अनि त्यो भाइ, अनि म त जी र ई सिक्नलाई नै 3 महिना लाग्छ, गीत त आजै खिच्नु छ मात्रै टेन्सन हो।
ओके ल, दाइले गाइदिए पनि भयो, नत्र
के गीत?
ल जुन गीत गाइदिनु भए पनि
भए
डान्सिङ होइन त?
हुन्छ।
डान्सिङ दाइकै गीत होला नि, कुटु कुटु कुटुमा कुटु
डान्सिङ गीत
तपाईँले डान्स, ए तपाईँले पहिला नाच्नु भएको गीत गाइदिनु न, त्यो तपाईँले नाच्नु भएको वालामा क्या,
कुन कुन गीतमा चाहिँ कुन हो?
कुटुमा कुटु वाला हेर I think होइन।
कुटुम कुटुम
जुन भए पनि हुन्छ।
जुन त खै त नाच्न रेडी हो न, खै त।
ल ठिकै, ल 1 2 3 गो।
जुन त लाग्यो ताराले, जुन त लाग्यो साराले, यो आकाश त्यो पहाड हेर्दा
त्यो
हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले।
हेर्दै साराले, जुन त लाग्यो ताराले, ए हे पनि छ है त्यहाँ शब्द चाहिँ कहाँ कहाँ।
हो गयो है। ल दादाको टर्न, दादाको
असिमको ए हे हे यो चाहिँ सही छ।
ए है यो सक्यो, यो त सकिसक्यो नि होइन?
होइन, तपाईँको टर्न अब।
होइन, अब हजुरको
प्राङ्क फेरि प्राङ्क
यो के होइन, यो त भएन, यो यस्तो भएछ, मैले घुमाएको यो भएन त।
फेरि गर्नु पर्यो, टाइम झ्याली हुन्छ।
यस्तो ल है, अहिले पनि पऱ्यो भने चाहिँ म गर्छु।
प्र्याङ्क के पर्यो?
सिङ्गिङ। ए अब गीत गाउनै परेछ।
सिनियर कस्तो खराब खराब पऱ्यो हो आज।
सिङ्गिङ दाइ।
ल त के गीत गाउनु, के गीत ल फरमाइसमा?
ओके ओके, I think दाइले जुन आउँछ बेटर होइन?
यो
सेलो सेलो गाउँ
सेलो, आमामा दाइ मलाई साह्रो
हुन्छ,
ल ल
मनपर्छ सेलो गीत फेरि।
के नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा।
वाउ
दामी दामी दामी
बजाउन खोज्दा नमिले होइन।
दामी दामी होइन, दामी छ दादा, दामी।
आजकलको जमानामा पनि छ, तर त्यो गाउँदिनँ म।
एकदमै मिठो। नामा।
ल ल अब मेरो है।
ओके ओके, जाउँ ल, अगाडि बढौँ।
ए फेरि
ओके,
ओ डान्स त्यो
डान्सिङै परेछ,
डान्सिङ ल ठिक छ, ठिक छ।
घुमाएन,
बोरिङ हुन्छ हौ, बोरिङ हुन्छ एकछिन ल।
होइन हुँदैन हौ
बोरिङ रे म्याक्सिमम् होइन, त्यो जति स्पिड घुमायो
होइन
जति
त्यति।
स्ल्याप र किस।
ओके, स्ल्यापर किस। दाइ के चुज गर्ने, स्ल्याप कि किस?
ल
I think किसै चुज गर्यो होला नि।
ल स्ल्याप अघि उ गरे, ल स्ल्यापै गरौँ नि त, कसरी हान्दो रहेछ हेरौँ। स्ल्याप त्यस्तो त कहाँबाट हुन्छ? ल त
अलिकति गालामा त छुनु
तर्सिनु
यता यता यता
पर्यो नि त,
भयो, तर्सिनु भयो त,
होइन भने
गालामा छु।
तर्सिनु।
मैले रियाक्सन दियो भनेर, तर मिलेन।
दादा जस्तोलाई कसरी कुट्नु अनि अघि तर्सिनु भयो, तर्सिहाल्यो नि, सक्यो होइन।
होइन नि, अनि
स्टाइलमा कोट न, मैले त्यत्रो मिलाएन
अब दाई
अलिकति
रियाक्सन
पनि फेरि एक्टिङ सिकाउने भने सर पनि पर्नुहुन्छ, कसरी गालैमा हिर्काउनु?
गाला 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 छेउमा पुग्न पर्यो। अनि अब गुरु
स्टाइल अघि मैले तिमीलाई छोएँ
अघि तपाईँले पनि हिर्काउनु भएन नि त, अघि तपाईँले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो।
त्यही त नि, त्यस्तो गरे कहाँ गरे मैले त रियल गरेँ, यस्तो गरेको उताबाट हेऱ्यो भने त फ्र्याङ्गै देखिन्छ, तर तिमीले रियाक्सन दिएन।
अनि रियल गरे। अँ अनि अँ
ल त्यसमा गर त, ल ल ल हो यतिको रियाक्सन दिनु पर्छ तिम्रो।
ल तपाईँलाई पनि यसो गर्नु। ल सरी,
दाइ दाइ दाइ, अनि यो होइन,
सरी रेन
त्यहाँबाट हिर्काएको देख्छ होला क्यामेराबाट, मैले छुएको छुइनँ है।
यो होइन, अब जस्तो क्यामेराबाट हिर्काएको यो देख्ने भयो होइन, किसको चाहिँ कसरी हुन्छ?
अँ
किसको त क्रस मात्र हो,
अँ ए
किसको यता मान्छे यस्तो राख्यो भने
ओभरल्याप
ए
ओभरल्याप भयो भने सक्यो।
ओभरल्याप भयो
ओभरल्याप, ओके ल, गरेकै जस्तो देखाउनु चाहिँ मिलेन होइन।
स्टाइल। ल यो पनि सकियो होइन,
ओके ल,
फेरि दाईको फ्यानहरू बिच्किन्छ, मैले साँच्चीकै हिर्काएको जस्तो देख्यो होला दादा, तपाईँको रियाक्सन कता थियो?
रेखाको पालो,
मलाई कराउने भयो होला, मैले हानेको चाहिँ छुइनँ है, तर
रेखाको पालो। Okay spin. Okay
joke joke होइन, जोक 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 होइन, यता यस्तो भएको थियो।
okay, prank call, prank call हो यहाँनिर, यहाँ no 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 no, prank call होइन, प्र्याङ्क कल हो।
पालो मेरो रहेछ खासमा
अँ अँ दाईको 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 यस
ए अँ दाइको हो, दाइको सही हो।
त्यसले
दाईको पाला पो त साँच्चै हो नि त। 10 टाइम्स भइसक्यो न।
अँ 10 टाइम छैन नि कहाँ, स्ल्यापर किस दाइ
स्ल्याप अर किस नै फेरि।
हो र।
ल,
अँ
छ्या यो त धेरैचोटि फेरि गर्नु म त।
होइन स्ल्यापर किस हो दाइ। हजुर होइन, के चुज गर्ने?
ल के चुज
स्ल्याप कि किस? अब त किस चुज गर्यो होला नि त।
गएन, स्ल्यापै स्ल्याप गरौँ आज दिनभरि।
किन दाइ, घरमा अप्ठ्यारो हुन्छ भनेर
ल स्ल्यापै, अँ
खतरा रियाक्सन दिनुपर्छ।
होइन दाइ?
अँ स्ल्यापै म रियाक्सन दिन्छु। कता कता कता
स्ल्याप
क्लिक।
कताबाट, यताबाट? ए ल ल ल ल
उता ल है
भयो होइन अन्त।
दाइ, अब उसले चाहिँ किस चुज होला कि भने कत्रो अपेक्षा है, अब त्यत्रो अपेक्षा पनि डराएको
मेरो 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 दाइ होइन, रेखाले दिनु पनि तयार थियो होला कि, तर दाइ अप्ठ्यारो मान्नु।
होइन फेरि भर्खर घरमा बेबी भइरहेछ होइन, छोरा जन्मिरहेको छ, छोरा लगेर भाउजू भागिदिनु भयो भने त छैन त।
होइन, त्यस्तो होइन, ठिक छ,
दाइ डर हुन्छ?
त्यस्तो त हुँदैन।
हुँदैन।
कता गयो
डान्सिङ डान्सिङ मात्रै पर्छ कि यसलाई।
डान्सिङै बिचमा पऱ्यो, फेरि म घुमाउँछु नि त।
डान्सिङ एकैछिन है त, डान्सिङै हो। ल एकचोटि घुमाइदिउँ ल।
10-10 पटक हो यो।
हजुर,
अब अहिले कति पटक भयो?
चार चार पटक भयो
राम एक्टिङ नै आयो फेरि।
एक्टिङ। ल
ल गर एक्टिङ,
एक्टिङ र टुथ अर डेयर छ हौ, बिचमा छ।
यस। छैन, एक्टिङमै धेरै छ नि।
एक्टिङ छ नि सिधै
ल ल ल तपाईँहरूले दिनुहोस्, म जे पनि गरिदिन्छु। ल के गर्नु भन्दैन।
ओके ल, दया दाईको ल, अहिले दया दाईको कुनै
दया दाईको
दया दाइको।
एक्ट गरिदिउँ ल। I think त्यही।
बरु बुद्धि दाईकै गरिदिन्छु न
ल गर नि त, ल
ओके।
है।
पर
है
अनि त्यो त अघि पनि भइसक्यो नि त, एउटै कतिचोटि गर्छ।
म फ्रेम आउट गयो है, उसले चाहिँ हतार हतार मिलाउँदैन। ल
नमस्कार। अनि दादाले जहिले भेट्नु हुँदाखेरि नमस्कार गर्नुहुन्छ हो कि होइन भन्नुहोस् त?
गर्छु।
अनि अन्त ओ गर्छु। फेरि अहिले त त्यस्तो भन्नु पनि पाइँदैन, फेरि जेल पुग्यो भने छैन।
किन ल अहिले
ओके
अहिले त्यस्तै केस पऱ्यो।
विशाल सरलाई राजनीतिक सब्जेक्टमा आन्सर दिई साध्य हुँदैन।
ल, दाईको एक्टिङ।
वा ल ल
एक्टिङ दाइको पनि
वाउ,
के कुन चाहिँ एक्टिङ गर्ने हेर्न चाहनुहुन्छ हजुर?
एक्टिङ त्यो के अरे बुढीले ढुङ्गाले कुट्छ नि, अनि तपाईँ आँखा पनि ठुलो अनि यस्तो उ गर्नुहुन्छ नि, त्यो चाहिँ एकदम कमेडी लाग्यो क्या। अब म चाहिँ त्यो बुढी भएर अनि क्या त बुढीसँग तपाईँले एकदमै डराउने हुन्छ, अनि त्यसपछि दिपक राज सरले चाहिँ नडरा आँखा ठुलो पार भन्छन्, आँखा ठुलो पार्नुहुन्छ, हात राख गर्नुहुन्छ नि, त्यो गर्नु न।
छक्का पन्जाको
सबै सिनहरू कन्ठ रहेछ है।
त्यो म दिपक दाई भए ल है, तपाईँको
ल ल
ओके
वाइफ आयो ल वहीँ परबाट, आउनुभयो ल,
यताबाट आउनुभयो,
म डराएँ
यताबाट आउनुभयो ल।
यताबाट आउनुभयो।
डराउनु भएको छैन तपाईँ अहिले?
किन?
ए डराइराख्नु भएको छ, डराइराख्दा त कहाँ यसो गर्नुहुन्छ नि, गर्नुहुन्न, गर्नै
डराइरह।
ए ल
भएको हुन्न। क्यारम बोर्ड खेल्दै हुनुहुन्छ ल।
भाग्न आँटेँ म।
के नगर्नु, नहल्ली नहल्ली, सरी दादा, तर त भने
फिल्ममा छ, फिल्ममा छ।
नहल्ली नहल्ली।
Then after
त पनि ठुलो आँखा पारेर हेर्न,
उसले त कम्मरमा हात राखेको छ त,
त पनि कम्मरमा हात राख, अझै ठुलो आँखा पार,
योभन्दा ठुलो त हुँदैन हो।
त्यत्तिको।
नाइस
आँखा चिम्लेर, आँखा चिम्लेर
सरी
नाइस,
सरी अरे।
त भने नि त दादा, सरी।
त्यो भन्दा दादालाई के
वाह
अनि त्यो रमाइलो लागेको
भन्छ?
वाह, मजा मजा आयो, मजा आयो यो चाहिँ।
थियो कि मलाई।
Wow nice. Okay spin
ल
ल लास्ट वान
ल, ओके लास्ट राउन्ड ल।
लास्ट राउन्ड है।
डान्सिङ।
डान्सिङ।
नाचिदियो त तिमी भयङ्कर।
अब नाच्नु उभियो भने क्यामेरा फेरि उचाल्नुपर्छ होला होइन,
हजुर
होइन बसेर नाच्न सकिन्छ नि त
बसेर
बसेर कुन नाच्नु?
मान्छे।
एकचोटि ल लास्ट तपाईँलाई स्पिनको दिएँ मैले, ल गर्नुहोस् ल।
ल फेरि ल
ल
Okay truth or dare.
Truth or dare.
ए यता पनि दिएर रहेछ, त्यता पनि दिएर रहेछ।
हजुर ल
सिधा रहेछ।
हजुर
ट्रुथ अर डियर के रोज्ने? डियर रोजिदिए भयो,
ल डियर, ट्रुथ or dare.
के रोज्ने? Truth कि डियर?
ट्रुथै रोज्छु।
ट्रुथ। ल दाइ केही सोध्न पऱ्यो।
अब लभ स्टोरी बाहेक सोध्नु पऱ्यो होइन?
अघि लभ स्टोरी आइसक्यो, अब अरू।
कहाँ आउनु, त्यो त बिहे स्टोरी हो, त्यो लभ स्टोरी त सोध्न पाइन्छ।
अनि
जुन सोधौँ सोधौँ मार्केटमा भएको हल्ला ठिक हो कि होइन?
ए मार्केटमा भएको हल्ला, ल त्यो चाहिँ तपाईँले मलाई यो चाहिँ मार्केटमा भएको हल्ला भनेको मेबी दाइसँगैको होला होइन, त्यो चाहिँ विश्व दाइसँगको भन्नुभएको होला।
को दाइसँगको त्यो पनि भन्नु पऱ्यो नि त।
एकदम उहाँलाई चाहिँ अब होइन, उहाँहरूले जसले मन पराइदिनु भएको छ हाम्रो जोडी, उहाँहरूलाई चाहिँ हृदयबाट धन्यवाद।
होइन होइन, त्यो त मैले सोध्ने कि नसोध्ने भने अहिले भन्नु परेन त्यो त।
ए
भन्नु परेन।
मैले सोधौँ कि मात्रै भनेको, त्यो त सोधेकै छैन नि मैले।
दाइले सोधिसक्नु भएको थिएन, कहाँ अर्को सोध्नु सक्नुहुन्छ नि।
कहाँ त्योभन्दा गाह्रो सोध्छु नि म त।
सोधिसक्नु भयो त, सोधिसक्नु भयो।
कहाँ त्यो
दाइसँगको हल्ला मात्रै हो, हल्ला
होइन होइन
होइन नि, अर्कै आइसक्यो क्वेसन।
मात्रै हो।
हल्ला
तपाईँले दुईवटा सोध्नुलाई हल्ला मात्रै हो। मैले उहाँलाई माइती मान्छु, उहाँले पनि चेली मान्नुहुन्छ, बस।
त्यतिकै सकाइदिएन त।
अनि
सक्यो, गेम सक्यो,
अब दाइले मान्नु तयार कि अर्को क्वेसन सोध्नुहुन्छ दाइले त्यसमा?
के चाहिँ माने मैले, उसले जबरजस्ती नै तानेर
मान्नुभयो नि।
ओके ल ठिक छ।
त्यो नै।
ओके दाइको लास्ट अब।
ओके ल मेरो लास्ट
यस वा
प्र्याङ्क कल नै
प्र्याङ्क
प्र्याङ्क
आयो क्या
मात्र।
ल दाइ, अब चाहिँ गर्नै पर्यो दाइ।
कसलाई गर्नु ल?
अब कसलाई गरौँ?
ल छान्नुहोस् त।
I think भाउजूलाई नै गर्दाखेरि बेटर हुन्छ कि
भाउजूलाई, तर बेबी छ, गाह्रो हुन्छ होला कि।
होइन
है?
घरतिर चाहिँ नगरौँ, कतातिर गरौँ?
सही हो सही हो, फेरि घर फेरि जानु पर्यो होइन दाइ?
प्र्याङ्क नगरौँ, एउटा राम्रो त गइहाल्यो।
हजुर
अन्त कसलाई गर्दा बेस्ट हुन्छ?
कसलाई त
I think विजय दाइलाई,
विजय होला।
विजय दाई अथवा स्वस्तिमालाई गर्दा पनि हुन्छ।
प्र्याङ्क चाहिँ के गर्ने त? त्यो चाहिँ प्लान चाहियो नि त।
ल
प्लान चाहिँ होइन,
नमस्कार, म बुद्धि तामाङ, प्र्याङ्क कल गरेको ल भन्नु त भएन।
ल हाम्रो स्वस्तिमाजीलाई गरिदिनुहोस् न त।
होइन सिचुएसन त अभियसली के भन्छ, केही न केही दिन सकिन्छ नि त।
ल के सिचुएसन ल भन्नु त?
रेखा के दिने रेखा?
सिचुएसन दिनु ल, म त्यो अनुसारको मान्छे चुज गर्छु।
स्वस्तिमाजीलाई
होइन को कोही मान्छे चुज गर्छु कि सिचुएसन अनुसार।
होइन, अब मान्छे अनुसारको हुनु पऱ्यो नि त।
मान्छे अनुसारको भयो भने जस्तो स्वस्ति।
होइन तपाईँले एउटा सिचुएसन दिनु, यो सुट चाहिँ योसँग हुन्छ भनेर म
स्वस्तिमाजीलाई गर्नुभयो भने चाहिँ लाइक
ओके होइन तपाईँले दिने हो,
उहाँले दिनु पऱ्यो नि, मैले त ए मैले दिनु पऱ्यो।
ल है नम्बर सर्च गर्नुहोस्।
किनभनेदेखि उहाँसँग बोन्डिङ चिनजानको भयो भनेदेखि राम्रो हुन्छ नि त, त्यो अनुसारले।
को होला
तपाईँसँग नजिक, एकदमै नजिक को को हुनुहुन्छ?
थुप्रो, जस्तै
होइन,
थुप्रो छ नि,
होइन, विजय दाई, मङ्गली, स्वस्तिमा,
विजय दाईलाई पनि गर्न पाइयो, स्वस्तिमाजीलाई पाइयो,
पाइयो पाउन त किन नपाउनु,
वर्षा सबै छ।
स्वस्तिमाजीलाई गरिदिउँ न त।
तर अहिले सुटिङमा हुनुहुन्छ कि हरिबहादुरको जुत्तामा।
ए ए नत्र अनि विजय दाई
सेट मिल्दैन नि त खासमा। विजय पनि यता वर्कसपमा छ छन चाहिँ ठ्याक्क अघि भर्खर।
वर्कसपमा,
वर्षा
वर्षा वर्षा कुन चाहिँ वर्षा?
वर्षाजी,
दुइटै वर्षा मध्ये
वर्षा राउत
वर्षा
वर्षा र वर्षा शिवाकोटी।
शिवाकोटी
शिवकोटी यता ऊ अघि भर्खर मैले माग्ने राजाको सेटमा विल्सन ज्वाइँ साहबसँग के अरे भएको थियो
ए ए ओके,
भनेपछि
कुरा।
भनिसकेपछि कसलाई गर्ने?
सबै बिजी नै थियो, कोही सिचुएसन थियो म त्यसलाई
कोही एउटा सिचुएसन ठ्याक्क दिइसकेपछि
त्यो त मलाई मान्छे व्यक्ति भएपछि आउँछ नि त।
के दिनु न, होइन व्यक्ति भइसकेपछि होइन, एउटा सिचुएसन केही दिनु न प्रांक गर्नको लागि।
अब तपाईँले दिस्यो न।
पास पास गर्नु न, म पनि अनि पास हुन्छ, अनि
ए हो,
होइन नि,
दुईजना
ल पास।
हेर न,
पास। यो जस्तो
यो त भएन नि त नि रेखा,
होइन
यो जस्तो
यति पनि सिचुएसन दिनु नसक्ने मान्छे के हो यस्तो?
होइन, अब अलिकति होइन, ल विजय दाई भएको भए
दिएन रे।
होइन भएको भयो भने होइन, एउटा मान्छे नर्मली
होइन, एकजना त्यो सिचुएसन भयो भने कोहीलाई जस्तै दया दाई उता बिजी हुनुहुन्छ महाभोजमा, आज अहिले त्यतिखेर रन के भइरहेको हुन्छ।
सुटिङमा आएर हुन्थ्यो होइन। कोही
दाइलाई छुटै छुट भयो होइन। सो हाम्रो यो गेम पनि सकिसकेको छ।
ठिक छ, सकियो, सकिएकोमा ताली भारी छुटका साथ
तपाईँ
भारी छुटका
ओके,
डिस्काउन्ट सहित।
अब चाहिँ हामीसँग अर्को नेक्स्ट गेम छ, त्यो चाहिँ एकअर्काको स्केच कोर्नुपर्ने हुन्छ। स्केच चाहिँ अब बुद्धि दाइले त धेरै कोरिसक्नु भएको छ, तपाईँहरूले अगाडि विशाल चौतारी टिभी हेर्नु भएको छ भनेदेखि तपाईँहरूले देखि पनि रहनु भयो होला, एकदमै दामी स्केच कोर्नुहुन्छ उहाँले
मलाई
म त खतरै,
होइन। अनि त्यो भएकोले गर्दाखेरि अब हामी हेर्नेछौँ, एकअर्काको स्केच बनाउनु पर्यो।
दुवैजनाले बनाउनु पर्ने। अबे यो कसले बनाएको हो?
रेखाले
मलाई त आउँदैन, तर योभन्दा त अलिक राम्रै बनाउँछ होला।
यहाँ चाहिँ पहिले बिहानै बनाएर राख्नुपर्ने रहेछ कि।
हेरौँ ल,
ल
बनाइहाल्नु पर्ने, टाइमिङ हुन्छ।
यस 5 मिनटको टाइम। ओके ल
हवस्
5 मिनट, म त 2-3।
हजुर, 1 2 3 भन्छु है त, एकैछिन म स्टार्ट भन्छु त्यसपछि।
स्टार्ट। ए एकछिन है दादा,
ओके
ए हो र,
बनाइसक्नु भइसक्यो त।
ल टाइम स्टार्ट now.
Okay 46 50मा गर्दा हुन्छ, म त बनाइदिइहाल्छु ल।
Okay 46 भयो, 4:46, 4:46 भयो, 4:51मा ट्याक्क
डन, ल बनाउनु स्टार्ट है।
डन डन रे।
4:51सम्म चाहिँ कोरिराख्नु पऱ्यो फेरि सके पनि।
ए हो, म चाहिँ ओभर दामी फेरि
दामी दामी बनाउँछ जस्तो छ है यसो हेर्दाखेरि त।
होइन स्टाइलै हो।
होइन बनाउँदिनँ, मलाई त आउँदैन खासमा, तर जस्ट ट्राई चाहिँ गर्छु।
हामी त यसरी लेखिन्छ होइन, उसको त यसरी रहेछ नि त ढक्क फेरि त है।
होइन दाइको कपाल यहाँबाट तक्रो।
आमामामा, बुद्धि दाईको स्केच फेरि बबाल हुन्छ। ट्याक्क दाइले अहिलेसम्म भाउजूको बनाउनु भएको छ छैन?
बनाएको छु तर एकदम नराम्रो
कति पोइन्ट पाउनुभयो त भाउजूको तर्फबाट?
गालीका केही वर्षा
रेखालाई कोही एकदमै हुन्छ नि ह्यान्डसम केटाहरूले, बोयफ्रेन्डहरूले, ए हरू सरी बोयफ्रेन्डले बनाइदिएको छ छैन?
हजुर
हरूले
होइन, बोयफ्रेन्डले चाहिँ होइन, एकजनाले बनाएर चाहिँ मलाई दिनुभएको थियो धरानमा, त्यो मैले राखिरहेको छु, बोइजले नै हो।
बोइज कि लेडिज?
उहाँको ठ्याक्क नाम चाहिँ बिर्सिएँ होइन, धेरै भयो, पहिला नै बनाएर दिनुभएको, अनि एकदमै राम्रो लागेर त्यो चाहिँ फेरि कलर पेन्ट।
ए हो, उहाँ पनि फ्रेन्ड त हो नि, फ्रेन्ड नै हो नि।
हजुर फ्रेन्ड लिस्टमा हुनुहुन्न थियो, अननोन हुनुहुन्थ्यो।
ए
अनि उहाँ चाहिँ त्यहाँ हाम्रो लिम्बूहरूको चासोको हुन्छ नि, त्यस्तो बेलामा भेटेर उहाँले दिनुभएको थियो।
अननोन बोयले बनाएको। ल दामीसँगले डिटेलिङ महत्त्वपूर्ण छ है त्यहाँनिर। के के छ आफ्नो त्यो शरीरमा, एकअर्काको शरीरमा।
कोठी सोठी भन्ने, कोठी सोठी भन्ने टाइपको।
होइन दाइ, त्यहाँ विशाल चौतारीको लोगो छ, त्यो चाहिँ मैले
छ्या दादा कति नराम्रो म त, छ्या त्यति साह्रो नराम्रो म।
त्यो हेर्नु नपाई चिटिङ गर्ने,
त्यति अब म त कहाँबाट
निकै चिटिङ गर्थ्यो क्या हो
होइन पहिला एसएलसीमा त चिटिङ गरेरै फर्स्ट डिभिजन आएको नि।
रेखाले, निकै चिटिङ गर्थ्यो क्या हो।
रेखा
फर्स्ट डिभिजनै आएको।
अनि मेरो छेउमा केटा परेको थियो, सर देखाइदिएँ म्याथको बेलामा, लास्टको 4 मार्क्सको क्वेसन एन्सर हुन्छ नि,
आमामा, जस लेडिजहरूलाई त्यो मानेमा चाहिँ सजिलो होइन।
होइन 4 मार्क्सको थियो, अनि त्यो एउटा चाहिँ आएको थिएन।
तर लेडिज बनाउँदा जेन्ट्स जस्तो भयो कि कस्तो झोर चाहिँ त्यो हो क्या।
बुद्धि दाईले यस्तो दामी स्केच कोरिरहनु भएको छ, तपाईँहरू हेर्नुभयो भने छक्कै पर्नुहुन्छ।
आइ
तर मलाई दाईको स्केच तर मनपर्छ खासमा भन्यो भने, राम्रो कोर्नुहुन्छ नि त।
धेरै राम्रो गर्छ तर
अरू अरू कलाकारहरूले कोरेको हेरेर तपाईँ आफैलाई पनि लाग्छ नि म चाहिँ निकै राम्रै स्केच कोर्न सक्छु भन्ने, होइन दाइ? वाह वाह वाह, रेखा पनि कोहीमा भन्दा कोही कम छैन होइन।
यो के हो, यो बयान मात्र हो।
आमा होइन, साँच्चीकै दामी छ। मेरो स्केच जति पनि छ हजुरहरूलाई एकछिनमा म देखाइदिउँला, हाम्रो आर्टिस्टहरूले कोरेको एकदमै धेरै उत्कृष्ट छैन। नाइस, ठ्याक्क लालु पाते ओठ पो बनाइदिएछ है, टक्क चिरिएको के।
हाँसिराख्नुहुन्छ नि त।
के भयो?
दादा त हाँसेको हाँसै गर्नुहुन्छ कि, अनि हाँसेको वालै बनाउनु भनेर।
लेयर सही छ नि त ओठको।
घाँसेको
यति मजाले यति डिटेलिङ त नि अनि भाउजूलाई पनि थाहा थिएन होला नि। तर नाइस, राम्रो बनाउँदो रहेछ रेखाले। वाह, मलाई सही लागिरहेछ है।
हेरिहाल्नु भने
वाह भनेको त दाइ क्या छिटो।
रेखा न रेखा, म त खासमा त मलाई त सजिलो थियो, रेखा गर्नुहोस् सिधा रेखा
वाह, तर रेखा मलाई सही लाग्यो है। स्ट्रक्चर हुन्छ नि सबै कुराहरू। एउटा चाहिँ मेरो पनि स्केच गरिदिने बेला भयो
यो मेट्ने अप्सन चाहिँ रहन्छ यसमा।
छ दाइ, पछाडिपट्टि हेर्नु त।
खै त यसले के
ए अर्को थियो मेट्नेवालै दिएन छ हाम्रो सुदिन सरले।
नाक चाहिँ
यो नाक हो कि कतै जाने द्वार हो? नाक त छुच्चो हुन्छ होइन।
म एकदम ब्याड छु है, मलाई त्यो आउँदैन।
होइन, तर स्ट्रक्चर चाहिँ राम्रो बनाएको हो होइन, अलिकति नाइस छ। अनि ना है आमामामा, कान्तानी अनि गौतम बुद्ध जत्तिकै छ त।
लामकाने बनायो क्या,
लामकाने ठ्याक्कै भयो एकछिनमा। त्यो तपाईँहरूले एकअर्काको यो स्केचमा चाहिँ तपाईँहरूले रोस्ट पनि गर्न सक्नुहुन्छ होइन, त्यो रोस्ट सेक्सन बाँकी नै छ।
लामकाने बनाए
हजुर, लामकाने पुरै। वा, तर वान अफ the सकियो, one of the best sketch होइन, डिटेलिङ हो, एक्ज्याक्टली, नाइस नाइस, वा वा वा।
5 मिनट सकिएन? सकियो? मैले त बनाइ पनि सकेँ। ल मैले त सकेँ।
ओके, अब त्यहाँनिर चाहिँ बुद्धि तामाङ भनेर ठुलो अक्षरमा लेख्न पर्यो तल यहाँनिर त, बुद्धि तामाङ ठुलो, अनि ब्राकेटमा हाइट, त्यो चाहिँ नेपालीमा।
कस्तो मेट्नै नपाएर
तर दाइ साँच्चीकै दाइ पनि सही स्केच गर्नुहुन्छ हौ दाइ। तर पहिले बच्चैदेखि तपाईँ कोर्नुहुन्थ्यो? त
होइन दादाले त दामी बनाउनु भएछ त, होइन होइन भन्दै अम्बो
होइन दाइ त धेरै खतरा राम्रो बनाउनुहुन्छ नि।
गौतम बुद्ध स्टार्ट गरे
ए नाक त राम्रो बनाउनु भएछ त, मेरो चाहिँ कसरी यस्तो भयो हौ?
दाइ, दाइले पहिलेदेखि नै सानैदेखि स्केच चाहिँ बनाउनुहुन्थ्यो जस्तो।
कहाँबाट बनाउनु त्यति
कसरी सिक्नुभयो दाइ यस्तो राम्रो स्केच बनाउन?
यो
रियल्ली भनेको मैले होइन, दाइले साँच्चीकै दामी स्केच बनाउनुहुन्छ। तर यतिको
यतिको यतिको
वा नाइस दाइ, यो त हजुरले कम्प्लिट गर्नु म दिन्छु टाइम।
त्यहाँ म त सकिसक्यो।
मैले त सकिसकेँ, मैले पनि सकेँ।
ए ओके, त्यहाँनिर रेखा ट्याक्क रेखा लिम्बू, हजुर
आर हो
राखा भन्नु लेख्नुभयो है,
कहाँ यो त ई हो नि त।
रेखा लिम्बू, हजुर
एलआई
REMBU।
Okay. अब
तर तपाईँले त दामी बनाउनु भयो त दादा।
अनि त्यो त नि अनि
अम्बो सुरुमा त नराम्रो लागिरहेको थियो, तर मेरोभन्दा राम्रो गर्नुभएछ।
सो अब त्यहाँनिर चाहिँ अनि आर्ट बाई आफ्नो नाम लेखिदिनु होला।
आए प्र्याङ्कको लागि क्या विषय।
आर्ट बाई हामीले आफ्नो नाम अनि साइन, अनि आजको डेट फेब्रुअरी 20, अनि गीतको बोल चेली पनि लेखिदिनु होला।
डेट कति?
डेट 20 फेब्रुअरी, फेब्रुअरी 20। दाइले पनि यहाँनिर चेली लेखिदिनु होला अलिकति माथि टक्क, गीतको बोल चेली,
माथि चाहिँ चेली।
हजुर चेली। सो यो मेमोरिजको रूपमा पनि रहनेछ। यो चाहिँ मेरो सोच चाहिँ पछि गएर एक्जिबिसन गर्नेछ।
एक्जिबिसन।
एक्जिबिसन। ओके, सो अब हजुरहरूलाई म 1 2 3 भन्छु, त्यसपछि क्यामेरातिर देखाइदिनु होला।
ल
So ready?
Ready. यस
ओके ल, 1 2 3 गो। अलिकति आफ्नो फेस पनि देखिने गरी तल झारौँ अलिकति रेखा।
यसै थियो नालायक भयो त। ओ
ल अब अलिकति तल यतैतिर देखाइदिनु होला ल, यतैतिर क्यामेरामा एकैछिन अलिकति यत्तिकोमा हो, आफ्नो फेसभन्दा अलिक तल क्या। रेखा त्यसो गर्नु।
सरी, म एकदम ब्याड छु है यो स्केच गर्नेमा, तर मैले डिटेलिङ्स त लिएको छु है।
ओके अब एक ओके डिटेलिङ।
त्यो दाइको कोठी पनि छ,
कोठी पनि छ अरे।
चस्मा पनि छ, जुङ्गा पनि छ।
ओके सो अब एकअर्काको स्केच साटेर हेर्नु होला अनि रोस्ट गर्नु होला एकअर्कालाई केही मन लागेको कुराहरू।
कान चाहिँ अघि माया गरेको थिएँ गौतम बुद्धको भन्दा धेरै निकै त्यो पनि माथि आएछ, आँखाभन्दा माथि।
हजुर कस्तो लाग्यो?
मेरोमा चाहिँ के लिबाट थियो कान सान चाहिँदैन थियो।
आया पेटै दुख्यो।
आँखाभन्दा माथि हुन्छ कान,
वाह, तर नाइस।
धेरै माथि, यहाँदेखि काट्नु छ मेरो
त्यही भएर मैले भनेको थिएँ नि दाइलाई, गौतम बुद्ध जतिको छैन त दाइ।
कपालले छोपिदिएँ।
गौतम बुद्ध दारी चाहिँ। ओहो
रेखा हेरौँ दाइले बनाएको होइन डिटेलिङ कस्तो लाग्यो, केही रोस्टहरू केही छ?
होइन, दादाले बनाउनु भएको not bad. मेरो यो चुचो छ, चुचै निकाल्नु भएछ होइन। मुख चाहिँ तर ओठ चाहिँ यति सानो छैन, परेको बनाइदिनु भएछ।
होइन यस्तो गरेको बेला
गरेको बेला बनाउनु भएछ, गरेको बेला बनाउनु भएछ।
कस्तो भएको बेला अरे?
अझ यो पनि
टाउको मात्रै टोलो
ल होइन, तपाईँहरूले आफै कमेन्ट गर्नुहोस् कसको चाहिँ तपाईँहरूलाई राम्रो
ओहो
एक्ज्याक्टली कसको?
लाग्यो। राम्रो त तर मेरो देखिन्छ नि, कस्तो यस्तो हेर्दा पनि शालीन रियल
रियल जस्तो।
होइन यो त दामी छ है, तर दामी दुईजनाको, तर अलिकति मेरो नजरमा हेर्ने हो भनेदेखि चाहिँ बुद्धि दाईको अलिकति बेटर जस्तो लाग्यो होइन।
मेरो। त्यो त अभियसली यहाँ
दर्शकहरूले होइन, दर्शकहरूले त्यो चाहिँ छुट्याउन सक्नुहुन्छ। सो अब तपाईँहरूले लुकाएर एकअर्काको स्केच यो हजुरले ओके हजुरले अब त्यहाँनिर आउट अफ 5 कति दिनुहुन्छ लुकाएर दिनु होला है त नम्बर आउट अफ 5।
अब हेरिसक्यौँ। ए लुकाएर
फाइभमा
हजुर
फाइभमा फाइभमा फाइभमा
कति दिने?
दिएँ मैले त।
फाइभमा डिटेलिङ्स चाहिँ राम्रो छ दादाको, त्यही भएर अब आर्टै नजान्ने मेरो लागि त।
ल ओके, अब देखाइदिउँ यतातिर।
5मा
कति कन्जुस छ भन्ने कुरा
I thought कि लाइक दादाले चाहिँ 5मा 1 मात्रै दिनुहुन्छ भनेर सोचेको थिएँ, 5मा 5।
रेखाले।
5
ओ my God, दादा तपाईँ जहाँ पनि
हुबहु छ नि।
तपाईँको हेर्नुहोस् न।
5मा 3 मेरो त ठिक छ।
आयो भगवान्।
होइन, तर तपाईँको राम्रो लागेको मलाई चाहिँ, तपाईँको राम्रो लागेको खासमा।
सो यो स्केचले चाहिँ, यो चाहिँ अभियसली पनि बुद्धि दाइले बनाउनु भएको स्केच रेखाको, यसमा चाहिँ रेखाले दिएको छ नम्बर आउट अफ 5 3। अनि यो अर्को स्केच देखाम, यो स्केच बनाउनु भएको छ हाम्रो रेखाजीले बुद्धि दाईको। सो यसमा पाउनु भएको छ नम्बर बुद्धि दाईले दिनुभएको छ आउट अफ 5 5 दिनुभएको छ। भनिसकेपछि कति डिजर्भ गर्यो कमेन्टमा लेखिदिनु होला।
म त होइन, प्रमिस पनि दादाले चाहिँ 1 मात्रै दिनुहुन्छ होला भनेर,
तर चित्र पनि म जस्तो हुन्छ त,
नामै त चित्र।
अनि 1 दिनुहुन्छ भनेर म चाहिँ झन् धेरै दिएको क्या, 3 दिएको क्या।
त्यत्रो 5 अप्सन छ त, 5 दिँदा।
होइन, तपाईँले चाहिँ 1 दिनुहुन्छ भनेर म चाहिँ दादालाई धेरै दिन्छु भनेर झन् 3 दिएको।
Nice, big clap, big clap दुवैजनालाई एकदमै भइसक्यो।
धन्यवाद
नमस्ते, धन्यवाद।
धन्यवाद।
हस्, यो चाहिँ बन्द।
सो हामी अब कुराकानीको पनि अन्तिममा आइसकेका छौँ।
अन्तमा
सो तपाईँहरूलाई आजको कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनु होला। सँगै मेरो गेस्टहरूलाई अभियसली पनि thank you so much यो टाइमको लागि, एकदमै रमाइलो भयो। बुद्धि दाईसँग भेट्दाखेरि सधैँ यत्तिकै रमाइलो हुन्छ, हाँस्नु पाइन्छ होइन, मजा लाग्छ। रेखासँग भेटिरहँदाखेरि त्यही किसिमको भाइब्स हुन्छ होइन, कहिलेकाहीँ अलिकति आँसु आउला आउला जस्तो पनि हुन्छ, सबै होइन मिक्स फिलिङ्स।
तर दादासँग चाहिँ हुँदैन रहेछ, दादाले चाहिँ इन्जोयमा लग्नु हुँदो रहेछ कि।
दाईसँग हुँदैन, एकदमै इन्जोयमा लग्नुहुन्छ
त्यस्तो बनाउनको लागि चाहिँ हो लाइफमा मेरो लाइफ पार्टनर चाहिँ तपाईँ जस्तै परोस्, एकदम इन्जोय दिने होइन।
एकदमै। कस्तो ढिलो भनेको हो क्या हो?
होइन एकदम होइन, म अलिक अलिक स्याड टाइपको छु नि त, अनि दादाले चाहिँ चियरअप गराइराख्ने, हँसाइराख्ने होइन, त्यस्तै।
हँसाइराख्ने, रिसाइ पनि राख्ने भन्दै
ल हजुर
हाम्रो
अहिलेसम्मको हाम्रो यो गनगनहरू तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने चाहिँ चेली म्युजिक भिडियो चाहिँ म्युजिकल स्टोरी छ, जो चाहिँ सत्य के ट्रु स्टोरी पनि हो होइन।
हजुर एकदमै।
यसलाई चाहिँ हामीले युट्युब च्यानल, कुन YouTube channel, M series global
M series global YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। एम सिरिज ग्लोबल युट्युब च्यानलमा चाहिँ हाम्रो सुरज शाक्य जी, अनि त्यसपछि नेत्र लोजा गुरुङ अनि ओम केरुङजी हुनुहुन्छ, तिनजना उहाँहरूको यो चाहिँ एउटा प्रोडक्सन हाउस जस्तो भनौँ न। जस उहाँहरूले हामीलाई अवसर दिनुभयो, म उहाँलाई त होइन, उहाँले त गरिराख्नु भएको छ, मलाई अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सिङ्गर चाहिँ इस्माइल दास हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ। र हाम्रो डाइरेक्टर अघि भनिसकेँ हाम्रो सुजाता भस्याल, अनि इन्टायर हाम्रो चेलीको पोस्ट प्रोडक्सन टिमदेखि लिएर सबै इन्टायर हाम्रो आर्टिस्टहरू सबैजनालाई, आर्टिस्टहरू चाहिँ धेरैजना उता पोखराबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ एकदम सलाम छ।
सुजाता पोखराबाट
उहाँहरू एकदम इन्जोय गर्ने खालको हुनुहुन्थ्यो है, रमाइलो हुनुहुन्थ्यो। अनि हाम्रो गुरुङ फिल्मको चाहिँ उहाँहरू हिरोहरू पनि हुनुहुन्थ्यो क्या हाम्रो यो प्रोजेक्टमा चाहिँ धेरैजना आर्टिस्टहरू थियौँ।
ए nice,
सबैजनालाई एकैचोटि सम्झिन चाह्यौँ भन्दै चेली म्युजिक भिडियोलाई एकचोटि हेरिदिनु होला र कस्तो लाग्छ यसो तपाईँहरूको फिडब्याक छोडिदिनु होला।
भन्दै
हामीले हार्डवर्क गरेको छौँ, अनि तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ होइन, तपाईँहरूको यसो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्दै धन्यवाद।
भन्दै प्रतिक्रिया र विशाल सरलाई पनि धेरै धेरै
एकदम
thank you so much हजुरहरूलाई एकदमै।
धन्यवाद यो विशाल प्लेटफर्मको लागि।
Thank you so much एकदमै
एकदम दादालाई पनि धन्यवाद।
धन्यवाद।
मनैदेखि। Thank you.
हस्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।